आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामीसँग हुनुहुन्छ पृथ्वीसुब्बा गुरुङ, जो गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री हुनुहुन्छ, त्यस्तै नेकपा एमाले स्थायी समिति सदस्य हुनुहुन्छ। आज हामी उहाँको मुख्यमन्त्रीको कार्यकालको अनुभव, त्यस्तै गरेर उहाँको बहिर्गमन र समयले साथ दिएमा नेकपा एमाले भित्रको मिलन अथवा एकता अथवा विग्रह के भइरहेछ लगायतका विषयमा संवाद गर्नेछौँ र यसका लागि अघि नै भनिसकेँ पृथ्वीसुब्बा गुरुङ हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब अनेक तिकडम गरेर, अनेक जाल झेल गरेर, कहिले संसद प्रदेश सबै विघटन गरिदिन्छु भनेर धम्की दिएर पनि मुख्यमन्त्रीहरू टिकिरहेको अवस्था छ। तपाईँले पनि अलिअलि त गर्नुभयो तर टिक्न सक्नु भएन भन्दैछ।
अलिअलि नै गरेन मैले, के अलिअलि गरेर मैले चाहिँ केही पनि गरेँ होइन। विधि विधानले जे दिन्छ होइन त्यो अनुसार गरियो। समस्या के थियो भने मेरो कारणले हो भनेर त्यहाँको मलाई हटाउनको लागि चाहिँ प्रस्ताव अविश्वासको प्रस्ताव राख्ने त्यो दलहरूले चारवटा दल हो, त्यो पाँचवटा दलमध्ये हाम्रो दल बाहेक सबै एकातिर भएको होइन। चारवटा दलले पनि अविश्वासको प्रस्ताव पेस गर्दाखेरि गण्डकी प्रदेश सरकारले भ्रष्टाचार गरो, गण्डकी प्रदेश सरकारले सङ्घीयताको विरुद्धमा काम गरो, गण्डकी प्रदेश सरकारले समृद्धिको लागि कुनै काम गरेन, जनताको सेवा गर्ने कुनै काम गरेन भन्ने, सुशासन कायम गर्न सकेन, शान्ति सुव्यवस्था कायम गर्न सकेन, केही छैन, केही छैन होइन। खालि चाहिँ अब अलिअलि त के अरे जलप त लाउन हाल्न पऱ्यो लाजागालाले होइन, त्यो बाहेक चाहिँ। अनि सङ्घको म चाहिँ प्रतिनिधि सभा विघटन गरेर नेपाल सरकारले प्रधानमन्त्रीले जुन प्रतिगमनकारी काम गर्यो त्यो प्रतिगमनको यो एकदमै साखै नाइके के अरे मतियार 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 भएको हुनाले राख्या भन्छ।
हो, म तपाईँलाई त्यही भन्दा आरोप चाहिँ के छ भने प्रधानमन्त्रीको
मैले भने के भनेको भने यो कुरा राखिरहँदाखेरि तपाईँले एउटा कुरा ख्याल गर्नुहोस् भने मैले होइन। तपाईँहरू यहाँ को को हुनुहुन्छ? जनता समाजवादी पार्टी सङ्घीयताको चाहिँ अब पहिचानको मुद्दा बोक्ने हामी मात्रै हो भन्नुहुन्छ तपाईँहरू होइन। अनि अब माओवादी सङ्घीयताको चाहिँ वकालत गर्ने हामी नै हो भन्नुहुन्छ होइन। अनि वामहरूको सरकार टिक्नुपर्छ, सरकार चाहिँ स्थायित्व हुनुपर्छ भनेर चाहिँ राष्ट्रिय जनमोर्चा भन्नुहुन्छ। काङ्ग्रेस त कुरै छोडिदिनुहोस्, त्यो त प्रमुख प्रतिपक्ष हो, त्यसको धर्मै त्यति थियो होइन। अनि यो तपाईँहरूको एजेन्डा अनुसार छ गण्डकी प्रदेशको सरकार चाहिँ हटाउने कुरा? वाम सरकार हटाएर तपाईँ चाहिँ कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँदै हुनुहुन्छ, तपाईँ त्यसमा चाहिँ भोट हाल्नलाई व्हिप जारी गरेर आफ्नो सांसदको जागिर खाँदै हुनुहुन्छ, सांसद पदवी चाहिँ खाँदै हुनुहुन्छ, राष्ट्रिय जनमोर्चा त्यो काम गर्छ। त्यो तपाईँहरूको चाहिँ सिद्धान्त मुताबिक छ। अनि के अरे नेकपा माओवादी केन्द्र जो दुईवटा पार्टी अलग अलग भइसके पछाडि तपाईँहरू त सरकारमै हुनुहुन्थ्यो, समर्थन हुनुहुन्थ्यो, तपाईँले फिर्ता लिनुभयो होइन। के कारणले फिर्ता लिनुभयो? तपाईँ के पृथ्वीसुब्बा गुरुङले सङ्घीयताको पक्षमा काम गरेन? दुनियाँले, देश दुनियाँ सबैलाई थाहा छ पृथ्वीसुब्बा गुरुङ 7जना मुख्यमन्त्रीमध्ये अग्रपन्थीमा रहेर आफ्नो चाहिँ सामर्थ्यले भ्याएसम्म सङ्घीयताको पक्षमा चाहिँ वकालत गर्दै आएको र आफ्नो चाहिँ प्रदेशमा पनि सङ्घीयता कसरी कार्यान्वयन गर्ने भनेर लागि परेको मान्छे। यसमा चाहिँ कुनै प्रश्न छ तपाईँहरूको? छैन। जनता समाजवादी पार्टी सङ्घीयता पनि भन्छ, के अरे समानुपातिक भन्छ, अलि पहिचानको भन्छ। म यो त गण्डकी प्रदेश चाहिँ गुरुङहरूको आदि थलो भन्छ। अब तपाईँ के अरे कतिपयले चाहिँ यो त मन बनाउनुपर्छ भने पनि थियो होइन। त अब एउटा चाहिँ के अरे एउटा पहिचानको रूपमा म आफै यहीँ छु मुख्यमन्त्री।
त्यो समुदायबाट
गण्डकी प्रदेशको पहिचानवादीहरूले चाहिँ गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ भावनाले हामी सन्तोष छौँ भनेर भनेको। अनि तपाईँ अब तपाईँको कार्यकर्ता के भन्न चाहनुहुन्छ? तपाईँ एउटा पहिचान बोकेको पृथ्वीसुब्बा गुरुङलाई हटाएर किरणचन्द्र नेपाली तपाईँहरू बनाउँदै हुनुहुन्छ।
होइन, मैले जान्न चाहेको चाहिँ
यो तपाईँ होइन, तपाईँको सिद्धान्त प्रतिकूल छ कि अनुकूल छ? यो सबै कुरो प्रश्न गरेँ मैले उहाँहरूसँग होइन। केही पनि छैन, केही पनि छैन भने अनि त्यो तर यो राष्ट्रिय जुन विपक्षी गठबन्धन बनाएको छ, यो विपक्षी गठबन्धनका कारणले हामी चाहिँ अहिले गठबन्धनबाट छुट्याउन सकेनौँ।
होइन, मैले ठिक छ, त्यो उहाँहरूले लगाएको,
गठबन्धनको आदेश आयो, नेताहरूको आदेश आयो, हामी त त्यसै कारणले
उहाँहरूले आरोप लगाएको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको जुन स्वेच्छाचारी ढङ्गले उहाँले शासन सरकार चलाइरहनु भएको छ, अलि अलोकतान्त्रिक ढङ्गले सरकार चलाउनु भएको छ, असंवैधानिक काम त गरिरहनु भएको छ, अदालतले प्रमाणित पनि गरिरहनु भएको छ, त्यसको चाहिँ रबर स्ट्याम्प पृथ्वीसुब्बा गुरुङ बन्यो भन्ने उहाँहरूको मूल आरोप छ। त्यो चाहिँ सही हो नि त फेरि होइन?
होइन। रबर स्ट्याम्प पृथ्वीसुब्बा गुरुङ कसरी हुन्छ? पृथ्वीसुब्बा गुरुङ एउटा सरकारको प्रमुख, केपीले अर्को सरकारको प्रमुख, तहगत रूपमा सरकार फरक फरक होला, सब फरक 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 होइन।
समर्थन गर्नुभयो नि हो, तर समर्थन त गर्नुभयो नि त। संसद विघटनको तपाईँले समर्थन गर्नुभयो,
सुन्नुहोस् न, त्यस कारणले गर्दाखेरि संसद विघटन त अहिले पनि म भन्छु होइन, त्यो बेला चाहिँ यो 64% बहुमत प्राप्त गरेको के अरे सरकार आफ्नो संसदमा चाहिँ आफ्नो 64% बहुमत प्राप्त गरेको ठाउँ हुँदा हुँदा त्यो संसद विघटन गर्नुपर्छ पर्दैन, त्यो अर्को प्रश्न छ होइन। तर चाहिँ विपक्षीहरूले जे कुरा भनेको छ सबै चाहिँ के कुराबाट डराएर चाहिँ यसको चाहिँ यसमा चाहिँ तपाईँको प्रतिगमन भयो भन्ने अर्थ लाग्यो भने संसद विघटन गरेर, मेरो चाहिँ तर्क के थियो भने संसद विघटन गरेर प्रधानमन्त्रीले अब नयाँ चुनावमा जाने, जनतामा जाने, जनता नै सर्वेसर्वा हो भन्ने कुरा चाहिँ स्वीकार गरेर जाने कुरा, किन त्यो चुनावले त केपीले जितेर आउँछ, केपीले पार्टीले फेरि 64% बहुमत ल्याएर आउँछ भन्ने ग्यारेन्टी त थिएन। ऊ आफ्नो पार्टीमा पनि विवाद थियो, सारा ठाउँमा विवाद थियो। त्यो सबै पार्टीहरूको चाहिँ एक ठाउँ उभिनुको एउटा मात्रै कारण छ, त्यो नेपाली जनताले मूल्याङ्कन गरिदिनुपर्छ त्यो कुरा। त्यो भने के भनेदेखि यो प्रतिनिधि सभा विघटन चाहिँ को काम चाहिँ प्रतिगमन हो, असंवैधानिक हो भन्नेहरूले भने त्यो भन्ने कुरा त भयो होइन। तर त्योभित्र एउटा मात्रै काम कुरा थियो, कसै त्यो बेला चुनाव भएको कोही पनि चाहिँ के अरे चुनाव चाहिँ जितेर आउने ग्यारेन्टी के अरे त्यस्तो चाहिँ विश्वासमा नभएको, अनि आफ्नो पदै चाहिँ के अरे प्रचण्डको कुनै कुन ठाउँमा छ जितेर आउने त्यो बेला चुनाव भएको भए होइन। अनि तपाईँको चाहिँ देउवाको पार्टीको हालत के थियो, बाबुरामजी कहाँबाट जितेर आउनु सक्नुहुन्छ, उपेन्द्रजी कहाँबाट चाहिँ के होला, त्यसमा चाहिँ अलिकति ग्यारेन्टी भएको चाहिँ उपेन्द्रजीको मात्रै थियो, पक्का जितेर आउने।
कङ्ग्रेसलाई चाहिँ सहज थियो नि त,
केपी आफै पनि धर्ममा थियो के होला के होला भन्ने कुरा होइन। तर मेरो पार्टीभित्र यत्रो विवाद भयो कि यो पार्टीको विवादको 64% बहुमत प्राप्त पार्टीको विवादको कारणले गर्दाखेरि मैले सरकार चलाउन सकिनँ, पाइनँ। त्यस कारणले चाहिँ नयाँ म्यान्डेटमै जाउँ, जे होला होला भन्ने कुरा चाहिँ, र त्यो संसद विघटन गरेर चाहिँ राजालाई बुझाएको भएको भए, त्यो संसद विघटन गरेर चाहिँ सैनिक शासन लागू गरेर चाहिँ सैनिक जनरलहरूलाई चाहिँ शासन सुम्पिएको भए, या जनताको मौलिक अधिकार सबै चाहिँ निलम्बन गरेर चाहिँ केपीहरूले आफै चाहिँ अधिकार लिएको भए यो प्रतिगमन हुन्थ्यो क्या। तर त्यो प्रतिगमन त थिएन। त्यो चुनाव चाहिँ आफै पनि लोकतान्त्रिक चुनाव चाहिँ गर्ने कुरो अग्रमनै हो जहिले पनि। त यसको मात्रै मैले खण्डन गरेको हो।
तर त्यहाँ पुग्नका लागि पनि तपाईँले कुनै न कुनै संवैधानिक प्रावधानलाई त टेक्नुपर्छ होला नि त। त्यही नटेकेको असंवैधानिक काम गरेको हुनाले भन्ने त अदालतले नै प्रमाणित गर्यो त्यो त होइन।
होइन, संवैधानिक होइन, संवैधानिक काम अदालतको त अब भोट हालेर भएन। इजलासमा चाहिँ के अरे कि सर्वसम्मत हुन्छ कि बहुमत अल्पमत हुन्छ। इजलासको चाहिँ हामीले बाहिर सुनेको बहुमतले निर्णय गरेको कुरा। प्रधानमन्त्री संसदीय प्रणालीमा प्रधानमन्त्री त्यो के अरे मध्यावधिमा जाने कुरा, आफ्नो पार्टी ठिक ढङ्गले चल्न सक्छ, सरकार चलाउने स्थिति बनेन, त्यो के अरे जुन संसद हुन्छ त्यो संसद चाहिँ जहिले पनि तपाईँको एउटा हर्स ट्रेडिङको दिशातिर जान खोज्यो भने प्रधानमन्त्रीले जहिले पनि तपाईँको मध्यवादीमा चाहिँ जनताको फ्रेस म्यान्डेटको लागि जान सक्छ क्या। यो सर्वमान्य सार्वभौमिक सिद्धान्त हो संसदीय शासन प्रणालीको।
ठिक छ,
तर हाम्रो नेपालको चाहिँ संविधानको धाराले के भनेको छ भन्ने कुरा एउटा कुरा होला। त्यो त अब हाम्रो यहाँ चाहिँ के भयो भनेदेखि त्यो चाहिँ उपयुक्त भएन भन्ने कुरो त अदालतले करेक्सन गर्दैछ, प्रधानमन्त्रीले मान्नुभयो नि। हामी त कानुनको शासन मान्नेहरू होइन, कानुनको राज मान्नेहरू त त्यो स्वीकार छ भनेर स्वीकार हो।
म त्यतातिर भन्दा पनि आज तपाईँकै अलिक बढी व्यक्तिगत कुरा गर्न चाहेँ। जस्तै तपाईँले पहिला राजीनामा गर्नुभयो, त्यसपछि फेरि अल्प ठुलो सर दलको हिसाबले तपाईँ आफै मुख्यमन्त्री बन्नुभयो। अन्तिममा तपाईँसँग एउटा अप्सन बाँकी थियो कि संसद विघटन गरेर पनि मुख्यमन्त्री रहिरहने, त्यो तपाईँ अन्तिम तयारीमा हुनुहुन्थ्यो भन्ने खबरहरू पनि आइरहेको थियो। त्यहाँ चाहिँ कसरी रोकिनुभयो तपाईँ?
त्यो चाहिँ मैले के गरिरहेको छु, अनुमानको घरमा सबैले चाहिँ तपाईँको आतङ्कित थियो।
होइन, तपाईँलाई यता माथि केन्द्रबाट पनि आदेश चाहिँ विघटनै गर्दै।
हाम्रो प्रतिपक्षी साथीहरूलाई मैले के भने म चाहिँ सुरुको दिनदेखि जे गरिरहेको छु मैले चाहिँ कानुन मुताबिक संविधान मुताबिक काम गरिरहेको छु होइन। उहाँहरूले चाहिँ के गर्नुभयो, माओवादीले चाहिँ त्यो प्रतिपक्षीहरूको माथिको गठबन्धनले तल गठबन्धन बनाएर मेरो विश्वासमा अविश्वासको प्रस्तावमा चाहिँ सही नगरी जेलसम्म के अरे दिँदै आएको समर्थन फिर्ता लिनु भएन। यता तयार गरेपछि बल्ल फिर्ता लिनुभयो। म माथि उहाँहरूले त षड्यन्त्र त गरेकै थियो, झुक्याउने काम त गरेकै थियो होइन, तयारी नहोस् भनेर मेरो। अनि उहाँले चाहिँ त्यो आज चाहिँ त्यो प्रतिपक्षी चार दल मिलेर मुख्यमन्त्रीको विरुद्धमा अविश्वास प्रस्तावमा सही गरेको त थाहा भइहाल्यो, सही गर्दैछ भनेपछि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो जुन के अरे संसद थियो संसदलाई चाहिँ त्यो के अरे स्थगन गऱ्यौँ होइन। मैले त्यो किनभने त्यसो गऱ्यो भने मैले टाइम पाउँछु। म पार्टीहरूको कुरा के रहेछ त, म चाहिँ कङ्ग्रेससँग कुराकानी गर्छु, म माओवादी केन्द्रसँग कुराकानी गर्छु, जनमोर्चासँग कुराकानी गर्छु, म राष्ट्रिय जनमोर्चासँग जनता समाजवादीसँग कुराकानी गर्छु, त्यहाँको लिडरहरू त सबै चिनी जानेकै भइहाल्यो, सबै कुराहरू किन चाहिँ गरेर ल्याएको छ अविश्वास प्रस्ताव भनेर मैले धेरै प्रयत्न गरेँ सबैसँग कुरा एक राउन्ड कुरा नै। अब ढक्कमक्क टसमस हुने कुरो स्थिति छैन त्यहाँनिर होइन। माथिको चाहिँ ठुलो व्हिप चाहिँ महाव्हिप छँदैछ। त्यसो भएपछि मैले चाहिँ के गरेँ भनेदेखि त्यो त्यस पछाडि संसद विघटन, त्यस पछाडि अविश्वासको प्रस्तावमा चाहिँ के अरे उत्रिने दिनमा उहाँले चाहिँ बलात् चाहिँ तपाईँको त्यहाँको सभामुखले यति धेरै चाहिँ तपाईँको राजनीतिकरण गर्नुभयो, सभामुखको भूमिका निर्वाह गर्नु भएन, एउटा कार्यकर्ताको भूमिका निर्वाह गर्नुभयो। अर्थात् त्यहाँको चाहिँ प्रादेशिक गठबन्धन विपक्षी गठबन्धनको एउटा कार्यकर्ताको हैसियतले निर्वाह गर्नुभयो। त्यो के थियो भनेदेखि त्यो दिन चाहिँ भोटिङ हुने भए उहाँ पराजित हुन्थ्यो। पराजित भएपछि त मेरो सरकार त 2 वर्ष त जान्थ्यो। मैले यो कुरा धेरै ठाउँ भनेकै छैन। उहाँ चाहिँ सभामुखजीले यसो मान्छे गर्नुभयो, मान्छे गनेपछि चाहिँ तपाईँको 31जना पुगेन, 2जना पुगेन उहाँहरूको, होइन। राष्ट्रिय जनमोर्चाका 2जना चाहिँ त्यहाँ चाहिँ तपाईँको अनुपस्थित हुने स्थिति बन्यो।
तपाईँले बिरामी पारिदिनु पऱ्यो नि त,
होइन, मैले चाहिँ किन बिरामी पार्ने, बिरामी पार्ने उहाँले चाहिँ पार्टीले आफूले भनेपछि बिरामी पार्ने।
भेट्नै दिनु भएन अरे अस्पतालमा गएर पनि बिरामीलाई,
म त्यो चाहिँ यो चाहिँ तपाईँको अब आफू नाच्न जाँदैन आँगन टेढो भने जस्तो मात्रै कुरा हो, होइन।
बिरामी त पर्नुभयो नि त्यहाँको संसद
उहाँ आफैले भनेको छ म बिरामी छु, मैले सबैलाई जानकारी गराएको छु। पछि पार्टीले त्यहाँ चाहिँ के अरे छलफल के अरे छानबिन गर्यो, बिरामी भएको रहेछ भनेर निष्कर्ष उसैको पार्टीको छ, होइन। त्यस कारणले अनि त्यो भएपछि सभामुखले चाहिँ बिचैमा ल अब चाहिँ आधा घन्टा चाहिँ के अरे लागि सभा स्थगन गर्ने भन्नुभयो। आधा घन्टाको सभा स्थगन गरेपछि म चाहिँ सभामुखको चाहिँ च्याम्बरमा गएँ। आधा घन्टा गइसक्यो चियापानी खाँदा खाँदा, ल अब चाहिँ सभा सुरु गरौँ भन्नुभयो। सुरु गरौँ भन्दा त्यो बेला उहाँलाई चाहिँ एउटा चाहिँ फोन आयो। अनि एउटा चाहिँ बनावटी चाहिँ के नक्कल गर्यो, पियरी थापा जो राष्ट्रिय जनमोर्चाको चाहिँ के अरे सचेतक हुनुहुन्थ्यो, उहाँको एउटा निवेदनको हवाला दिएर मेरो चाहिँ के अरे सांसद हरायो, त्यस कारणले चाहिँ के अरे कारवाही गरी पाऊँ भनेर भनेपछि त्यो चिठीलाई हवाला दिएर चाहिँ अनि
संसद स्थगित भयो।
उहाँहरूको चाहिँ दबाबमा कङ्ग्रेस या चाहिँ माओवादी केन्द्र या चाहिँ राज्य जन दबाबमा, चार दलको दबाबमा उहाँले चाहिँ कुनै यो कार्यव्यवस्था परामर्श समितिमा छलफल पनि चलाउनु भएन, यो चाहिँ तपाईँको पार्टीका दलका नेताहरूसँग छलफल पनि चलाउनु भएन। एउटा सेड्युल चाहिँ संसदमा के हुन्छ भने त्यो सेड्युल चाहिँ कहिले चाहिँ अन्त्य गर्दैन क्या। त्यो सेड्युल त्यो दिन गर्न सकेन भने सर्दै जान्छ, बरु सर्दै जान्छ, टाइम सर्दै गर्छ जान्छ, होइन। त्यसो नगरेको भने अनिश्चितकालको लागि चाहिँ सदन बन्द के अरे स्थगन भनेर चाहिँ नोटिस टाँगेर हिँडिदिनु भयो उहाँ। मैले उहाँलाई प्रश्न त्यसबारे प्रश्न के गरेँ भनेदेखि तपाईँले अब यो संसद कहिले पनि चलाउनुहुन्न, चलाउन सक्नुहुन्न, यो संसद नचलाउने चाहिँ बाटोमा हिँड्नुभयो तपाईँ। अब मैले पनि भन्ने भएँ, म प्रत्येक दिन मेरो 27 जना सांसदमा एक एकजनालाई चाहिँ म गैर गराउँछु, अनि मैले तपाईँलाई निवेदन दिन्छु मेरो संसद चाहिँ हरायो, यो चाहिँ के अरे प्रदेश सभा चाहिँ स्थगन गर्नु पऱ्यो भन्छु, तपाईँ गर्नुहुन्छ? अनि चल्छ दिँदैन सभा। तपाईँले आज चाहिँ जसरी राजनीतिकरण गर्नुभयो, पार्टीकरण गर्नुभयो यो चाहिँ संसदलाई तपाईँले माफी माग्नुपर्छ भने मैले, होइन। ए गर्नुभयो। त्यसपछि चाहिँ दिन त्यो अनिश्चित छ, खोल्नु पऱ्यो, खोलिदिनु पर्ने फेरि हामीले फेरि, किनभने 2 गतेभित्र त मैले चाहिँ विश्वासको मत लिनु के अरे अविश्वास प्रस्ताव त उनीहरूले पेस गर्नु छ, होइन। 2 गतेभित्र के अरे 2 गतेभित्र अविश्वास प्रस्ताव पेस गर्नुको लागि चाहिँ उनीहरूले पेस गरेर फेरि चाहिँ पेस त्यो त छलफल त फेरि भोटिङ त हुनु छ उनीहरूको लागि मैले ढोका खोलिदिनु पर्ने भयो। मैले ढोका खोलिदिएर चाहिँ ल 27 गतेबाट सुरु गर्ने भनेर प्रस्ताव राखेँ। प्रस्ताव राखेपछि चाहिँ अनि मैले के भने म चाहिँ यिनीहरूले यत्रो षड्यन्त्र जालझेल गरेर उनीहरूले चाहिँ आफ्नो पुगेन भने फेरि पनि उनीहरूको पुगेन भने त फेरि स्थगन गर्छ यिनीहरूको त्यो बाटोमा किन राख्ने? यिनीहरूले चाहिँ अविश्वास प्रस्ताव राखेको चाहिँ मैलाई हटाउन हो, म आफै हटिदिन्छु। मैले राजीनामा दिएर उनीहरूलाई बाटो खोलिदिएँ। मैले राजीनामा दिएपछि त अर्को धारा चाहिँ आकर्षित भयो, उनीहरूको सरकार बनाउने चाहिँ के अरे धारा आकर्षित भयो, उपधारा 2 को 168 को होइन, उपधारा 2 को के अरे 168 को उपधारा 2 अन्तर्गत 2 वा 2 भन्दा बढी दलले संसदमा चाहिँ के अरे बहुमत जुटाउन सक्ने हुने हो। उनीहरूले बहुमत जुटाउन सकेन त्यतिखेर, मेरो बहुमत पुग्ने त कुरै थिएन, होइन। उनीहरूले बहुमत चाहिँ जुटाउन नसकेपछि अब चाहिँ उपधारा 3 आकर्षित हुने भयो। उपधारा 3 अनुसार म चाहिँ के अरे सबभन्दा लार्जेस्ट पार्टीको चाहिँ नेताको हैसियतले, दलको नेताको हैसियतले म चाहिँ मलाई मुख्यमन्त्री नियुक्त गर्नुभयो चाहिँ प्रदेश प्रमुखले। तर मुख्यमन्त्रीले चाहिँ एक महिनाभित्र चाहिँ विश्वास मत लिनुपर्ने हो। मैले विश्वास मत चाहिँ एक 30औँ दिनमा चाहिँ विश्वास मत लिएँ मैले, अन्तिम दिनमा होइन, मैले विश्वास मत प्राप्त गर्न सकिनँ। उहाँको गठबन्धन त्यसै 31 थियो, मेरो त 27 थियो। अनि एकजना चाहिँ के अरे स्वतन्त्रलाई मैले चाहिँ आफ्नो पक्षमा राखिरहेको थिएँ, त्यो उता चाहिँ 31 पुग्ने भएपछि अनि राष्ट्रिय जनमोर्चाको एकजना मलाई चाहिँ दिने भयो, मेरो 28 भयो। त्यो हिसाबले उनीहरूको चाहिँ त्यो फेरि चाहिँ यताको हाम्रो एकजना चाहिँ उता गयो भने उनीहरूको 31 हुने भयो। उसलाई फकाएर चाहिँ तपाईँको अपहरण गरेर के गरेर लगेर उसलाई चाहिँ उता गरेर उनीहरूले बहुमत सो गरे। बहुमत सो गरेपछि अनि मैले किन चाहिँ तपाईँको के अरे प्रतिनिधि सभा के अरे प्रदेश सभा भङ्गतिर किन जाने, कता जाने? उनीहरूले चाहिँ तपाईँको सरकार के अरे बहुमत सो गरिसकेपछि सरकार त उनीहरूको बन्यो नि। त्यस कारणले मैले प्रदेश प्रमुखलाई के भने मुख्यमन्त्री नियुक्त गर्नुहोस् र चाँडै चाहिँ सभा खुवाउनुहोस्।
ठिकै छ। अब प्रश्न चाहिँ अब विरोधाभास पनि हुनसक्छ। अघि तपाईँ केन्द्र सरकारको केन्द्रीय राजनीतिको रबर स्ट्याम्प बन्नुभयो भन्ने एउटा आरोप विपक्षीहरूको छ। अब हामीले देखेको चाहिँ तपाईँ
होइन, त्यसैमा यसैमा मेरो प्रश्न छ, म रबर स्ट्याम्प कसरी?
नेपाल सरकारले गरेको कतिपय निर्णयमा चाहिँ संहिता विरोधी या चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारको चाहिँ के अरे को विरुद्धमा भएका निर्णयहरूको मैले जहिले पनि गरेको छु।
म तपाईँलाई यही जोड्दैछु कि तपाईँले प्रधानमन्त्री केपी ओलीसँग चाहिँ एकदमै मत बजाउने, प्रश्न गर्न सक्ने, अधिकार खोज्ने मुख्यमन्त्रीको रूपमा चाहिँ तपाईँ चिनिनु पनि भएको थियो।
म त्यो क्याबिनेटको चाहिँ त्यो
त्यही कारक बन्यो कि, किनभने केपी ओली त प्रश्न गरेको मन पराउनुहुन्न, मत बजाएको मन पराउनुहुन्न, तर त्यहाँ एमाले पनि तपाईँको चाहिँ विभाजन देखिएन। गण्डकी प्रदेशमा त एमाले एक देखियो, अरू प्रदेशमा विभाजन देखिए पनि। भनेपछि त तपाईँलाई कतै प्रधानमन्त्रीले नै हात झिकिदिनु भयो कि क्या हो भन्ने मानिसहरूको मत बजाउने भएकोले कि अधिकार खोज्ने भएकोले कि?
होइन, त्यसमा चाहिँ मेरो चाहिँ प्रश्न के छ भने प्रधानमन्त्रीले गर्न के सक्नुहुन्थ्यो? केही पनि सक्नुहुन्न। प्रधानमन्त्रीले सक्ने भए त त्यही चाहिँ विपक्षी गठबन्धन फुटाएर चाहिँ तिमीहरू उता जाऊ भनेर भन्ने यो केन्द्रमै गर्ने हो उहाँले। प्रदेशमा त मैले सबै ठिकै बनाएको थिएँ, मसँग कोही असहमतै छैन। काङ्ग्रेसमा पनि मेरो वार्ता भएको हो, सर्वदलीय सरकारै बनाऊ। उहाँले खालि तपाईँलाई चाहिँ नेता बनाउनु के अरे मुख्यमन्त्री सर्वदलीय चाहिँ के अरे सरकारको मुख्यमन्त्री मान्न हामी सक्दैनौँ केन्द्रका निर्देशनका कारणले भने मात्रै हो। तपाईँको नेतृत्व चाहिँ के अरे असक्षम छ हामी मान्दैनौँ भने होइन, राजनीतिक कारणले हामी गर्न सक्दैनौँ। माओवादीले पनि त्यही भने मैले तपाईँलाई हामी मिलेर बनाऊ, किन किन धेरै कुरो चाहियो।
त्यस प्रधानमन्त्री राष्ट्रपतिको आशीर्वाद चाहिँ तपाईँलाई थिएन भन्ने भयो क्या यसमा चाहिँ।
त्यस कारणले प्रधान राष्ट्रपतिको त आजसम्म मेरो उहाँसँग चाहिँ मेरो चाहिँ के अरे संवाद भइरहने कुरै छैन।
हो, त्यही मैले भनेको, तपाईँ प्रधानमन्त्रीसँग राय बजाइरहने, अधिकार खोजिरहने, अनि राष्ट्रपतिलाई चाहिँ हिजोको जस्तो कार्यकर्ता जस्तो ठानिरहने तपाईँको कारणले, आफ्नै कारणले गयो, आशीर्वाद पाउनु भएन भन्ने के?
त्यस कारणले अब प्रधानमन्त्रीले होइन प्रधानमन्त्रीले म त के भन्छु भने प्रधानमन्त्रीले चाहेर पनि मलाई के गर्न सक्ने स्थिति थिएन। चाहिँ यहाँ त मुलुकमा त हौगोजी छ नि। प्रधानमन्त्रीले चाहिँ त्यहाँ त कस्तो भयो, उहाँले चाहिँ तपाईँ 31 जनाको नाम पेस गर्नुभयो अघिल्लो दिन बिहान, अनि तपाईँको अघिल्लो दिन गरेपछि भोलिपल्ट चाहिँ तिनीहरूको उहाँहरूको चाहिँ त पिकेटिङ गरेर धर्ना गर्न थाल्यो प्रदेश प्रमुखको कार्यालयमा। यो मुख्यमन्त्रीलाई गलत्या निवासबाट भन्छ, के भन्छ के भन्छ के भन्छ होइन। त्यहाँ सुरक्षा दिन गएको प्रहरीहरूले पनि तिमीहरूलाई चाहिँ हाम्रो सरकार आएपछि भोलिको दिनमा सुरुवात गरिदिन्छौँ भने आदि छाडा भएर बोल्यो उनीहरूले होइन। मैले भने तपाईँलाई अस्ति त तपाईँलाई छाडा चाहिँ काम ताण्डव नृत्य देखाउनु भयो, तपाईँको बहुमत पुगिसकेको थियो, प्रदेश प्रमुखले दायाँ बायाँ गर्ने कुरो पनि थिएन। मेरो कुनै चाहिँ अब्जेक्सन पनि छैन के अरे तपाईँको चाहिँ जो के अरे बहुमत भएर पुर्याएर आएपछि कुनै होल्ड नगरिकन गरिदिनुहोस् भनेर मैले भनेकै छु।
तपाईँले पनि दाबी विरोध गर्नु पऱ्यो त फेरि यहाँकै प्रधानमन्त्रीले जस्तो तपाईँ पछि फेरि गरेकै होइन भनेर प्रदेश प्रमुखको कार्यालयले जारी गर्यो,
प्रदेश प्रमुख दाबी विरोध त मैले गर्न पाउँछु नि, किन पाउँदिनँ? उपधारा 5 अनुसार होइन गरे त मैले गर्न पाउँछु नि, त्यो त हरेक इन्डिभिजुअलले चाहिँ गर्न पाउँछ नि त्यो।
गर्नुभएको चाहिँ हो कि नि त? त्यो त गर्नु चाहिँ भयो कि भयो नि तपाईँले?
मैले किन गर्नु, मैले गर्नै परेको छैन, उनीहरूको बहुमत पुगेको छ, मैले किन गर्नु पऱ्यो? के भनेर चाहिँ मैले दाबी गरेर राख्ने?
अनि किन अड्काएर राख्नुभयो त प्रदेश प्रमुखले त्यत्रो बहुमत भइसकेपछि भोलिपल्टसम्म किन राख्नुभयो?
अड्काएकै छैन भाइ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, अघिल्लो दिन बहुमत पुर्याएपछि
यहाँ चाहिँ त्यो उहाँले चाहिँ तपाईँको अझ उहाँले चाहिँ के भन्नुभएको थियो भने आज शनिबारको दिन, आज शनिबार भने यहाँ यिनीहरूले यसो भन्दैनन्, शनिबार दिनको बाना गरेर चाहिँ फेरि लम्ब्यायो भन्छ, कथा हाल्छ। माथि चाहिँ के अरे राति गर्नु पनि हुन्न, राति गर्ने र हामी सबै निदा बेला चाहिँ छलेर गऱ्यो भन्छ। त्यस कारणले यो यस्तो गर्नु छ भने हामीले चाहिँ कुनै कुरो उसो नगरिकन हामीले गर्ने भनेर भने मैले होइन। मैले त्यो लम्ब्याइदियो, दुई त्यो परामर्शलाई चाहिँ 10 घन्टा टुङ्ग्याइदियो। मैले किन भन्थेँ तपाईँले, उहाँले चाहिँ भन्नुभएको थियो मैले चाहिँ अझ 3 दिन दिए हुन्छ, 3 दिन किन दिनु पऱ्यो, माथि त 24 घन्टा दिएको, हामी 24 घन्टा दिने भन्नुभयो होइन। मैले भन्न सक्थेँ 5 घन्टा मात्रै बढी नदियो भने भन्न सक्थेँ मैले होइन। षड्यन्त्रको गर्ने कुरो भए उनीहरूलाई मौकै नदिने झ्याप्चो गर्ने चाहिँ गर्न सक्थेँ मैले। सत्ता स्रोत त मसँगै थियो नि, मैले त्यो त गरेँ नि।
प्रदेश प्रमुख तपाईँले जे भन्यो त्यही मान्ने।
यो चिज चाहिँ गरेर चाहिँ यो हाम्रो प्रणाली हाम्रो व्यवस्था बलियो हुँदैन। हामी चाहिँ एउटा सिस्टमलाई हामीले फलो गर्नु पऱ्यो, यो सबैले चाहिँ जानु पऱ्यो भन्ने आधारमा मैले गरेँ। त्यो कारण उहाँहरू त के कस्तो आतङ्कित भएर छ भने बाई the way दुईवटा हेलिकप्टर आएछ। अस्ति मैले भने उहाँहरू संसदमा गएर कङ्ग्रेसलाई सोधेँ क्या, तिमीहरू त अस्ति बेकुफ चाहिँ काम गर्यो, हेर केटाकेटी काम गर्यो, यो मुख्यमन्त्री तपाईँको त्यहाँ चाहिँ अर्को चाहिँ के मुख्यमन्त्रीले चाहिँ के शपथ खाएको छैन, मुख्यमन्त्रीले तिमीहरू गोलात्याउ भन्छौ। म त चाहिँ एक रातभन्दा बढी सुतिनँ मैले। भोलिपल्ट म चाहिँ त्यो के अरे 7 बजे 6 बजे चाहिँ डेरो खोजेर पनि निस्किसकेँ। म एउटा चाहिँ निष्ठामा पोलिटिक्स गर्ने मान्छे हो। यो कुनै चाहिँ तपाईँ के त्यो सत्ता स्रोतको दुरुपयोग गरेर चाहिँ बसाउन पनि मलाई छैन, मलाई 2 पैसा लिनु पनि छैन भनेर भने मैले उहाँहरूलाई। किन त्यो ताण्डव नृत्य मचाएको, किन चाहिँ त्यो घेराबन्दी गर्नु पऱ्यो चाहिँ तपाईँको प्रदेश प्रमुखको कार्यालय? तिमीहरूले चाहिँ राम्रो काम त गरेन, गुन्डागर्दी गर्यो भाइ हो। तिमीहरू चाहिँ तपाईँको दिपक के अरे मनाङ्गे जो त्यो राजीव गुरुङ छ, राजीव गुरुङलाई तिमीहरूले यहाँ चाहिँ काभ्रेबाट चाहिँ गणेश लामा लगेर अपहरण गर्यो राति 6 बजेसम्म त मैसँग सम्पर्कमा, त्यसबाट गायब भयो। एक दिनभरि हामीले पाएनौँ, हामीले पुलिसले खोज्नु पऱ्यो ट्र्याकिङ गरेर, बल्ल बल्ल पत्ता लाग्यो। अनि ठाउँ सर्दै लग्यो तिमीहरूले। त्यो चाहिँ कारण के थियो भने ऊ चाहिँ अरूले चाहिँ अपहरण गर्न नसक्ने, मुख्यमन्त्रीले विश्वास लिने दिनमा चाहिँ विश्वासको मतमा चाहिँ उसले भोट हालेन भने त मुख्यमन्त्रीको चाहिँ पुग्दैन भन्ने आधारमा चाहिँ उनीहरूले त्यसो गरे, तपाईँले त्यसो गर्नुभयो, यो पनि जरुरी थिएन होइन। अनि दोस्रो कुरा चाहिँ तपाईँहरूले जब तपाईँले चाहिँ 31 जनाको त्यहीँ गएर शनाखत गरेर चाहिँ गरेको छ भनेदेखि त्यहाँ अरूले कसैले बोल्ने ठाउँ छ? मैले त मेरो 27 जनाको नाम पेस गरेँ, कृष्णजीले चाहिँ मेरो सहमत छैन, मेरो मुख्यमन्त्रीलाई भोट हाल्छु भनेर भन्नुभयो। अरू के छ त्यहाँ? मेरो त 28 जना छ, मेरो सरकार कसरी बन्छ? मैले अनि 28 जना हुँदा त किन दावा गरेँ? मैले दावा गरेकै होइन होइन। अनि बाहिर त्यही बेला चाहिँ उनीहरूको चाहिँ तपाईँको त्यहाँ उस गर्ने बेलामा चाहिँ त्यो हेलिकप्टर आएछ क्या। म त्यो पनि मैले थाहा पछि सुनेको क्या। अनि किन के अरे मैले मेघलालजी के अरे काङ्ग्रेसको सांसद मेघलालजीलाई सोधेँ, हाम्रो गोपालमानजीको चाहिँ भतिजो होइन, किन त्यसो गरे हो मेघलालजी, तपाईँ त अस्ति चाहिँ पुलिसलाई के सरुवा गर्छु भनेर त्यस्तो पनि भन्ने हो हामीले। त्यो अब के अरे कुमारजीले चाहिँ तपाईँको गलत आउनुपर्छ, त्यो मुख्यमन्त्रीलाई चाहिँ निवासबाट भन्यो भनेर तिमीले गलत नै पर्ने थिएन, म त विधि विधान म त निस्किहाल्थेँ होइन। यस्तो ताण्डव चाहिँ नदेखाउने, आफ्नो चाहिँ बानी नदेखाउने।
के हेलिकप्टरै लिएर आए पृथ्वीसुब्बा गुरुङले भने क्या?
दुईवटा हेलिकप्टर आयो अरे भन्यो। अनि मन्त्री पदम अर्यालबाट 4-5 दिन अगाडि नै मन्त्री खुस्केपछि जब जिल्लामा गएर भन्नु, जिल्लाबाट आउनु भएन, दिदीलाई भेट्न जान्छु भनेर चाहिँ सीतालाई भेट्न गएको छ पदम अर्याल। मन्त्री खोजेपछि त्यो त उनीहरूको त नेतृ हो नि त अनिमसङको। अनि चाहिँ तपाईँको दुईवटा हेलिकप्टर आयो भन्छ, हेर्नुहोस् मन्त्रीले हेलिकप्टर लिएर आयो भन्छ, सारा चाहिँ तपाईँको के के सामान लिएर आएछ, के के सामान आएछ। अब हस्तक्षेप गर्ने अझ चाहिँ तपाईँको चाहिँ के अरे उस गरेर चाहिँ मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले चाहिँ सारा चाहिँ गर्ने रे, हाम्रो चाहिँ असफल पार्ने भनेर चाहिँ हल्ला भएन। त्यो हल्लामा चाहिँ तिमीहरू आफ्नो मान्यहरूसँग विश्वास नगर्ने, भेडा बाख्रा जस्तो थुन्यो अस्ति अघिल्लो पटक 2 हप्ता थुन्यो तिमीहरूले, योबाट पनि तिमीहरूले 3 दिन थुन्यौ तिमीहरूले। हामी त मैले त अघिल्लो पटक पनि थुनेन, आफ्नो चाहिँ कार्यकर्तालाई आफ्नो विश्वास गर्न भाइ, तिमीहरूले गलत काम गरिरहेको छ र चाहिँ तिमीहरू आफ्नो कार्यकर्ताको विश्वास छैन। यो सारा चाहिँ त्यस कारण यस्तो काम नगर्नु। पृथ्वी गुरुङले
तपाईँसँग एउटा गुनासो चाहिँ छ होइन, पार्टीभित्रै बरु अलिक बढी पूर्वाग्रही हुनुभयो। अब त्यो गण्डकी प्रदेशमै जम्मा माधव नेपाल पक्षको भनेको एकजना सांसद रहेछन्, तिनलाई नि मन्त्री बनाउनु भएन रे भनेर पूर्वाग्रही देखिनुभयो पृथ्वी सुब्बा गुरुङ भनेर।
होइन, एकैजना चाहिँ एकजना मन्त्री थियो, एकजना मन्त्री जम्मा 27 जनामा एकजना हुनुहुन्छ भन्छ। उहाँलाई मन्त्री नबनाउनु मेरो त कति त्यत्रो 27 जनामा मैले जम्मा चाहिँ 4 जना मन्त्री बनाउनु पर्ने।
त्यो त आफ्नोभन्दा अर्कोकोलाई बनाउनु पर्यो नि त खुसी पार्न।
त्यो म त हिमाल पार्टी भने उहाँलाई चाहिँ बनाउनै पर्छ भन्ने अनिवार्य थिएन नि, बनाए त राम्रो हुन्थ्यो होइन। मैले चाहिँ के भने भनेदेखि अब धौलागिरीको चाहिँ तपाईँको एउटा जितेर आएको एउटा महिला थिइन्, उहाँलाई बनाउनु पऱ्यो होइन।
त्यो पूर्वाग्रहका आधारमा होइन त्यो भनौँ न।
पूर्वाग्रहको आधारमा मैले उहाँलाई पछि चाहिँ तपाईँको उसमा चाहिँ के अरे सभापतिमा राख्नुपर्छ होला भनेर मैले गरेको। सभापतिमा चाहिँ फेरि हाम्रो 4वटा मात्रै समिति, हामीले अरू जस्तो 6-7वटा समिति बनाएनौँ। मैले त सुरुदेखि नै खर्च नगर्ने एउटा समिति थोरैमा राख्यौँ। मेरो बुद्धि भए त 4वटा 6वटा गरेँ, 6वटा 7वटा गरेँ भए त आफ्नै चाहिँ कार्यकर्ताले ठाउँ पाउँथ्यो, म्यानेजमेन्ट त हुन्थ्यो नि। म बढी चाहिँ तपाईँको आदर्शवादी बन्नेछु भन्ने अहिले लाग्छ मलाई होइन। अनि एकजना चाहिँ के अरे जनमोर्चालाई दिनु पऱ्यो, उसले भएर समर्थन गरिराखेको छ होइन। अनि एकजना चाहिँ के अरे पब्लिक एकाउन्टको चाहिँ उसलाई चाहिँ जाने भयो, प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पाउने भयो। अनि माओवादीले एकजना, हाम्रो एकजना। अनि अब के अरे एउटा सिनियरै मान्छेलाई मैले चाहिँ के अरे मन्त्री बनाउन सकेको थिइनँ, उहाँलाई बनाएँ। ठाउँै नपाएको नि मैले, तर मेरो चाहिँ दिमागको चाहिँ नभएको होइन कि उहाँलाई पनि समेट्नुपर्छ भनेर।
तर पृथ्वी सुब्बा गुरुङ
अब मान्छे चाहिँ मन्त्रीमण्डल बढ्यो भने मैले उहाँलाई चाहिँ बनाउँछु भनेकै थिएँ। अब मन्त्रीमण्डल
यद्यपि सहयोग चाहिँ पाइरहनु भयो होइन, अन प्रदेशमा जस्तो चाहिँ
होइन, उहाँले त सुरुदेखि नै के अरे अरूहरूले चाहिँ शङ्का गरिरहेको थियो, उहाँसँग शङ्का गर्नै पर्दैन। उहाँ चाहिँ पोलिटिक्समा चाहिँ एउटा अडान भएको मान्छे, स्पष्ट मान्छे हो। उहाँले बारम्बार के भन्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो नेता कुनै गुट खोजे पनि जे खोजे पनि तपाईँ बाहेक अरू छैन होइन। त्यस कारणले तपाईँलाई चाहिँ मैले चाहिँ अकारण चाहिँ के अरे असहयोग गर्नुपर्ने कुनै कारण छैन। अब मलाई त नेताले राजीनामा पनि दियो भनेको थियो, मलाई चाहिँ तपाईँको विद्रोह पनि गर भनेको थियो, फ्रड क्रस भनेको थियो। म फ्रड क्रस गर्ने, राजीनामा दिने, पोलिटिक्स गर्ने मान्छे होइन म। त्यस कारण म आफ्नो अवस्थामा यो चाहिँ दलको सदस्य भइन्जेलसम्म यो दलको चाहिँ निर्देशन मैले मान्छु भनेर भनेको
अहिले चाहिँ त्यति माथिको निर्देशन पनि अवज्ञा गरेर मलाई सहयोग गरेको मान्छेलाई मन्त्री बनाइन्छु भन्ने अलिअलि पछुतो त लाग्दो नि तपाईँलाई।
होइन। त्यतिखेर नगरेको कुरो मलाई चाहिँ मैले म्यानेज गर्न सके भए राम्रै हुन्थ्यो भन्ने उहाँको गुनासो त रहने थिएन इन्द्रजीको।
ठिक छ। अब पृथ्वी सुब्बा गुरुङले चाहिँ अब अलिकति आफ्नो जातमा रमाउने भन्ने मानिसहरूको आरोप छ। जिल्ला भनेपछि त हुरुक्कै भइहाल्ने, त्यो पछिल्लो समय पनि देखियो होइन, बागलुङको मान्छेलाई आफ्नो सल्लाहकारबाट हटाएर आफ्नै जिल्लाको राख्नुभयो, त्यस्तो हो आरोप।
त्यो मेरो जिल्लाको राख्नु भए त मैले सुरुमै उहाँलाई सुरुमै मैले डाक्टर भीष्मलाई राख्नु पर्थ्यो। डाक्टर भीष्मलाई चाहिँ मैले चाहिँ मेरो सल्लाहकार नराखेकोले मलाई धेरै नोक्सान भएको छ। मलाई नोक्सान भएको मतलब मेरो सरकारलाई। मैले चाहिँ तपाईँको एउटा बागलुङको साबिक चाहिँ धौलागिरीको पनि पऱ्यो, एउटा दलित कम्युनिटीको पनि हो, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो उहाँ चाहिँ होइन।
अनि केन्द्रीय सदस्य भएको एउटा दलित कम्युनिटीको मान्छेलाई चाहिँ हामीले प्रदेश सभाको सदस्य पनि बनाउन सकिएन, त्यो समस्या त थियो नि। त्यस कारणले उहाँलाई कहीँ न कहीँ मैले एडजस्ट गर्नुपर्छ भनेर भने। अनि उहाँले चाहिँ के अरे उहाँलाई चाहिँ त्यस कारणले मैले सल्लाहकार बनाएँ। मैले उहाँलाई सल्लाहकार बनाएर चाहिँ वास्तवमा एउटा चाहिँ मेसेज दिएकै हो, पार्टीभित्र त्यसको चाहिँ राम्रो मेसेज पनि गएको थियो होइन। तर हाम्रो चाहिँ त्यही बेला चाहिँ पार्टी एकता भएको थियो। पार्टी एकता भने पार्टी हेर्ने मान्छे भएन हाम्रो। पहिले काम गरिरहेको चाहिँ जगतजी पनि माथि, खगराजी पनि माथि, किरणजी मेरै मन्त्री, अनि तपाईँको यो सबै कारणले गर्दाखेरि अनि गणेश तिमिल्सिनाजी राष्ट्रिय सभातिर पुग्नुभयो, खाली भयो नि त त्यहाँ। त्यस कारण मैले उहाँलाई भने तपाईँ यता सरकारको मेरो सल्लाहकार भए पनि सल्लाह यो सरकारको कामभन्दा बेसी यता मै हेरौँला, तपाईँ पार्टीको चाहिँ कार्यालय चलाउने कुरा त्यतातिर अलिक बढी चाहिँ इन्गेज हुनुहोस्, यतातिर म चाहिँ परिआएको बेलामा गर्दाखेरि भन्दाखेरि यतातिर चाहिँ योगदान उहाँले दिन सक्नु भएन नि। त्यस कारणले उहाँले उतातिर चाहिँ काम गर्नु। त्यस कारणले गर्दाखेरि मेरो जिल्लाको भएर गरेको होइन। मैले त भन्दाखेरि चाहिँ मेरो जिल्लाको भनेर चाहिँ मेरो जिल्लाको जम्मा चाहिँ त्यो उहाँ राजेन्द्र चाहिँ एकजना मुख्य न्यायाधिवक्ता मेरो जिल्लाको भएर होइन, उहाँ धेरै काबिल मान्छे, पहिलेदेखि नै मैले चाहिँ उहाँको चाहिँ यो क्षमता योग्यता चाहिँ थाहा पाएको होइन।
ठिक छ, अब ठिक छ, मानिसहरूको त्यो आरोप हो, स्वाभाविक ढङ्गले भोलि आफू निर्वाचन पनि लड्ने, अहिले निर्वाचन केन्द्रित हुने
त्यो आरोप मात्र होइन, मेरो निर्वाचन क्षेत्रको जनताको के आरोप छ फेरि मलाई थाहा छ तपाईँलाई? यो भोलि त हामीलाई नै चाहिने होला, भोट त हाम्रै चाहिने होला, यो मुख्यमन्त्री ठुलो मान्छे भएपछि चाहिँ तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा आउँदैन, मेरो निर्वाचन क्षेत्रमा आउँदैन भनेर धेरै मलाई आरोप छ।
अन्यत्र हेऱ्यो। ठिक छ, अब अर्को तपाईँले अब पछुताउनुहुन्छ कि अथवा पश्चाताप छ कि छैन अथवा गल्ती महसुस गर्नुहुन्छ कि ठिकै गरेँ भन्नुहुन्छ? आज स्थिति कहाँ पुग्यो गण्डकी प्रदेशको भने गण्डकी प्रदेश सभा राख्ने, त्यहाँको सरकार गठन गर्ने अथवा भत्काउने काममा चाहिँ हिजोका एकदम चर्चित मानिएका चाहिँ दीपक मनाङ्गे उर्फ राजीव गुरुङ चाहिँ निर्णायक देखिए। गण्डकीको राजनीति त्यहाँ पुग्यो, त्यो तपाईँका कारण हो भन्छन्। तपाईँले पुल पुल्याउनु भयो, भित्र्याउनु भयो, के के गर्नुभयो भन्छन्, के के भन्नु तपाईँलाई अलिअलि पश्चाताप छ कि छैन यसमा?
होइन, मैले पुलपुल्याएर गलत गर्यो भन्ने ठान्नेहरूले चाहिँ त्यो काम नगरे हुन्थ्यो नि त।
अनि तपाईँकै पार्टीकाले भन्छन् नि त, अब विपक्षीले त कहाँ भन्छ र?
त्यसैलाई किन चोर्नु पर्यो? मलाई चाहिँ दीपक दीपक मनाङ्गेलाई चाहिँ पुलपुल्याएर यो प्रदेशहरूले चाहिँ के अरे पोलिटिक्स गलत गर्यो भन्नेहरूले चाहिँ अहिले चाहिँ त्यो मनाङ्गेलाई बोक्नुहुन्न नि।
अनि कस्तो मान्छे मैले बोकेको छु भन्ने छ कि छैन तपाईँलाई भने? त्यो तपाईँकै पार्टीकाले भनेको
त्यो निष्ठाको कुरा गरे हो भने, त्यो कुरा गरे हो भने मेरो पार्टीकोले भने जस्तो मलाई लाग्दैन। यो चाहिँ तपाईँको बाहिर चाहिँ हल्लाको कुरा मात्रै हो होइन।
अनि उसका कारण यत्रो सरकार गयो नि त,
मेरो पार्टीकोले भने के भनेदेखि दीपक मनाङ्गेलाई पनि राख्नु पर्यो आफ्नो चाहिँ बहुमत पुऱ्याउनलाई भने हो बरु। त्यो मनाङ्गेले पुलपुलाई भनेको छ र यो त बाहिरको हल्ला कुरा मात्रै हो होला। दीपक मनाङ्गे जस्तो मान्छेलाई मेरो सरकार गए पनि जाओस् के अरे भनेर चाहिँ मैले नराखेको भए राम्रो हुन्थ्यो होला।
म राख्दिनँ,
मेरो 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 निष्ठाले आदर्शले त्यही भन्छ होइन।
अलिअलि पश्चाताप छ,
तर निष्ठा र आदर्शले मात्रै चाहिँ जीवन त चल्दो रहन्छ नि त, चल्दो रहन्छ नि त होइन।
संसदीय राजनीति चलेन होइन,
मलाई चाहिँ यो चाहिँ दीपक मनाङ्गेलाई चाहिँ नेकपा एमालेमा प्रवेश गर्यो भनेर चाहिँ सबभन्दा चर्को विरोध गर्ने कृष्ण थापाजी राष्ट्रिय जनमोर्चाको राजनीतिमा चाहिँ अपराधीकरण गरौँ, यो एमाले किन यस्तो गल्ती काम गरे भनेर संसदमा बोले उहाँले पहिलो दिनमा, मतलब उहाँ चाहिँ प्रवेश गरेको दिनमै। अनि मैले चाहिँ अब उहाँ र मेरो त एलायन्स एउटै छ, फेरि यो मुख्यमन्त्रीलाई हटाउनु हुँदैन, तपाईँको वाम सरकारलाई हटाउनु हुँदैन भने र होइन।
तर अन्तिमसम्मै रह्यो।
उहाँले पछि चाहिँ मैले चाहिँ तपाईँको राजीव गुरुङलाई मन्त्री बनाएपछि उहाँले मलाई स्ट्याटस हाल्नुभयो। राजीव गुरुङले चाहिँ यो सरकार चाहिँ टिकाउन सक्छ मुख्यमन्त्रीज्यू भनेर। आजको बाध्यता यस्तै हो राजनीतिमा, के अरे संसदीय पोलिटिक्सको। हामी जुन जहाँ चाहिँ जुन मैदानमा हामी खेल्दैछौँ त्यो मैदानको कतिपय कुराहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ।
मैले जान्न चाहेको पृथ्वीसुब्बा गुरुङको जुन राजनीतिक मूल्य मान्यता छ, जुन लेभलमा छ, जुन उचाइमा छ, त्यो मान्छेले, त्यो व्यक्तिले त्यस्ता मान्छे पार्टीमा भित्र्याएर अनि आफ्नो सरकार टिकाउँदाखेरि र आज फेरि त्यही व्यक्तिले आफ्नै त्यत्रो सरकार ढाल्दाखेरि अलिकति तपाईँलाई आत्मग्लानी छ कि छैन भनेको मैले
होइन, त्यो ऊ बसेर चाहिँ टिकेको त होइन मेरो सरकार, ऊ बसेर टिकेको होइन, होइन ऊ बसेर टिकेको होइन।
जाँदा चाहिँ गयो नि त।
पछि चाहिँ उसले उता पुर्याइदियो क्या, फरक त्यति मात्रै हो। ऊ आउँदाखेरि चाहिँ मेरो सरकार चाहिँ ऊ आउँदाखेरि बस टिक्ने नटिक्ने भए होइन, अलि सहज हुन्थ्यो होइन, सहज हुन्थ्यो। ऊ त पहिले नै गइदियो भए त मेरो त पहिले नै जान्थ्यो नि त।
होइन, म एउटा व्यक्तिको बारेमा लामो बहस गर्न चाहन्न, तर तपाईँले एउटा आफ्नो पश्चाताप छ कि छैन मात्रै भन्न खोजेको मैले।
त्यस कारणले धेरैले चाहिँ के गरिरहेको थियो, यही एउटा व्यक्तिको बारेमा चाहिँ त्यो 10-15 मिनटको टाइम लिइरहेको थियो धेरैले। त्यस कारण आजको पोलिटिक्स कहाँनिर छ, आजको मिडियाहरूको चाहिँ चिन्तन कहाँनिर छ भन्ने म बुझ्छु। एउटा व्यक्ति हो, यहाँ चाहिँ काठमाडौँमा त्यस्तो चाहिँ के अरे मान्छेहरू छैन, सबैले टिकट किन दिएको? हाम्रो चाहिँ पार्लियामेन्ट्री पार्टीमा हेर्ने भने अहिले कुन कुन चाहिँ लेभलका मान्छे छन्, पार्टीको झोला बोकेको, पार्टीको आदर्श बोकेको मान्छे कति छ, अरू लेभलको मान्छे कति छ, मन्त्रीमण्डल भन्दाखेरि ती आउँछै आउँदैन होइन।
ठिक छ, म त्यतातिर व्यक्तिको बारेमा धेरै जान्दिनँ। अब आज हामीले 7वटा प्रदेशको मुख्यमन्त्री हेर्ने हो भने यो सङ्घीयताको सबैभन्दा राम्रो त्यसको भित्री पाटो बुझेको र सङ्घीयताको पक्षधर र यसलाई मजबुत बनाउनुपर्छ भन्ने मुख्यमन्त्री तपाईँ, हामीले बाहिरबाट हेर्दाखेरि आज तपाईँलाई नै सबैभन्दा पहिला निकालियो। अब यो सङ्घीयता काम छैन रहेछ भन्ने निष्कर्ष तपाईँ पुग्नुहुन्छ कि अथवा तपाईँको अनुभव कस्तो रह्यो त?
होइन, मेरो यो सङ्घीयता नराम्रो भएर म फालिया होइन नि। मैले सङ्घीयतालाई किन दोष दिन्छु?
अब प्रणाली त त्यस्तै हो नि, आज सङ्ख्या होला त्यसमा।
मैले होइन, मैले व्यवस्थालाई किन दोष दिन्छु होइन? हाम्रो सङ्घीय शासन प्रणालीले चाहिँ एकात्मक चाहिँ राज्य होइन, सङ्घात्मक राज्यको संरचना चाहिँ स्वीकार गरेको छ होइन। निर्वाचन प्रणाली पनि हाम्रो चाहिँ तपाईँको प्रत्यक्ष मात्रै छैन, तपाईँ समानुपातिक पनि मिश्रित निर्वाचन प्रणाली चाहिँ छ यस्तो चाहिँ। र हामीले मूलत यो भित्र पनि हामीले संसदीय प्रणाली अपनाएका छौँ। अब प्रेसिडेन्सियल सिस्टम भयो भने राष्ट्रपतिको चाहिँ चुनावमा जे जे हुन्थ्यो, राष्ट्रपति चुनिसकेपछि अब ऊ तानाशाह भएर चलाए पनि, ऊ चाहिँ लिबरल भएर चलाए पनि, बेनेभोलेन्ट चाहिँ त्यो डिक्टेटर बनाए पनि, जे भए पनि उसैले चलाउँथ्यो 5 वर्ष। उसलाई चाहिँ हटाउन सक्ने ठुलो चाहिँ तपाईँको महाभियोग बाहेक चाहिँ अरू चाहिँ हटाउन सक्ने स्थिति हुन्थेन। हामी त प्रणाली के बनाएको छौँ? संसदीय प्रणाली। संसदीय प्रणालीमा चाहिँ अगाडिको कुरा हुन्छ। अब त्यहाँदेखि अगाडि तलमाथि हुने बित्तिकै त्यहाँ हर्स ट्रेडिङ सुरु हुन्छ। त्यस कारण हङ पार्लियामेन्टले चाहिँ के हर्स ट्रेडिङ सुरु के को प्रमोसन गर्छ भन्ने कुरा चाहिँ हामी बुझेकै छौँ होइन। त्यस कारणले चाहिँ माथिको पोलिटिक्स बिग्रेपछि, मूल धमिलो भएपछि त्यसको चाहिँ तपाईँको बाछेटी चाहिँ हाम्रो चाहिँ के अरे बाढी चाहिँ हाम्रो गण्डकीमा पस्यो
सबैभन्दा पहिला चाहिँ यो सङ्घीयतालाई मजबुत बनाउनुपर्छ भनेर सङ्घीय सरकारको त्यसको प्रमुख प्रधानमन्त्रीसँग पनि मत बजाउने टक्कर गर्ने मान्छे नै पहिला फ्यालियो नि त, त्यसको सङ्केत त होला नि त सङ्घीयता।
होइन। त्यसको सङ्केत भन्नु
नभए सङ्घीयता विरोधी नै कति मुख्यमन्त्री छन् यहाँ, उनीहरू पहिला फालिनु पर्ने नि त।
त्यसो होइन, त्यसो भएर मैले चाहिँ अघि नै मैले तपाईँलाई सुरुमा राखेँ नि त, सुरुमा चाहिँ राखेँ नि मैले तपाईँलाई।
यस खालि सङ्ख्याको मात्रै कुरा हो।
मैले डाक्टर बाबुरामसँग भट्टराईसँग भनेको छु होइन, तपाईँ पहिचानको मुद्दा बोक्या भन्ने होइन, सङ्घीयताको चाहिँ वकालत गर्ने भन्ने, अनि एउटा आदर्श हुँदैन मान्छेको। सङ्घीयताको लागि लडिरहेको, आफ्नै पार्टीको अध्यक्षसँग नै लडिरहेको, सिद्धान्तको लागि अधिकारको लागि लडिरहेको एउटा सरकारको तर्फबाट व्यक्तिलाई तपाईँले हटाउँदाखेरि के तपाईँको चाहिँ त्यो माथि चाहिँ के माथिको चाहिँ जुन विपक्षी गठबन्धन छ त्यसको मात्रै कुरा हुन्छ? सङ्घीयताको पक्षधर मान्छेले चाहिँ के अरे प्रदेशमा प्रदेश कमिटीहरूको स्वायत्तता त हुन्छै हुँदैन, पार्टीको प्रदेश सभाहरूको स्वायत्तता हुन्छ हुँदैन? प्रदेश सभाहरूले आफ्नो निर्णय आफै गर्न दिनु नि, तपाईँहरू किन माथिबाट लाद्नुहुन्छ? त्यो भने माथिबाट लाद्नु भएन भने मेरो सरकारले कसैले हलाउन सक्दैन, किनभने त्यहाँको सबै पार्टीहरू मसँग चाहिँ सहमत छन्, मैले गरेको कुरापट्टि चाहिँ सबै चाहिँ सहमत राख्नुहुन्छ उहाँहरूले होइन। विकास निर्माण पनि हामीले कुनै पक्षपात, हामी एउटा सिद्धान्तमा गइरहेका छौँ, कोही कार्यकर्तालाई हामीले एक पैसा पनि बाँडेका छैनौँ। अब अहिले त हेर्नुहोस् त, कङ्ग्रेसको सरकार बनाएको छैन, 10 करोड चाहिँ यो चाहिँ के अरे 15 दिनभित्र कसरी खर्च गर्ने होला, बाँडिसक्यो।
तर जेस केपी ओलीको नाममा तपाईँ बलि चढ्नुभयो नि त।
त्यस कारणले केपी ओलीको नाममा किन भन्नुहुन्छ?
यदि तपाईँ केपी ओली पक्षधर थिएन भने त्यहाँ सरकार त रहिरहन्थ्यो नि त, मुख्यमन्त्री कहाँ जान्थ्यो त
होइन, के अरे केपी ओली पक्षधरको कुरा होइन कि त्यो केपी ओलीको कारणले होइन कि हाम्रो पार्टीभित्रको जुन खालको चाहिँ के अरे गठबन्धन भयो, बिखराव भयो, त्यो बिखरावले चाहिँ विपक्षी गठबन्धन के अरे तयार गर्ने चाहिँ आधार तयार गर्यो नि। अनि त्यो विपक्षी गठबन्धनको चाहिँ उद्देश्य के छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीबाट हटाउने, राष्ट्रियता बचाउने कुरा छ, त्यो त नारा हो। संविधान बचाउने कुरा छ, त्यो त नारा हो। लोकतन्त्र बलियो बनाउने कुरा छ, त्यो त नारा हो। केपी ओलीको ठाउँमा चाहिँ शेरबहादुर देउवाले ल्याउनु पर्यो, उनीहरूको मुराद यति मात्रै होइन उद्देश्य। त्यही चाहिँ कुरा उद्देश्यभित्र चाहिँ उनीहरूको चाहिँ गठबन्धन नटुटाउने भन्यो। त्यसको लागि त्यो नटुटाउनु लागि चाहिँ तपाईँको तल चाहिँ अब कहाँ बाँडफाँड गरे, लुम्बिनीमा चाहिँ त्यो माओवादी केन्द्रलाई दिने मुख्यमन्त्री, अनि गण्डकीमा चाहिँ के अरे तपाईँको के अरे कङ्ग्रेसलाई दिने भने, अनि त्यो चाहिँ कङ्ग्रेसलाई धोका हुन्छ भनेर अरू तिन दलले भन्ने, ऊ तल चाहिँ त्यो माओवादीलाई धोका हुन्छ अरू तिन दलले भन्ने, त्यही चाहिँ सेरफेरमा बाँधिएर चाहिँ त्यो यो गन्ध पोलिटिक्सको भद्दा प्रदर्शन गण्डकीमा भयो।
कङ्ग्रेसलाई? ठिकै छ। अब म अलिकति एमाले भित्रको राजनीति छ। अब एमाले भित्रको राजनीति पनि अचम्म छ। अब पार्टी एउटै छ तर दुईवटा चाहिँ वार्ता समिति बन्छन्, वार्ता हुन्छ के हुन्छ। तपाईँको पछिल्लो अभिव्यक्ति सार्वजनिक रूपमा जुन अभिव्यक्ति आएको छ अलिक फरक छ नि त। कुनै बेला माधव नेपाललाई यो पार्टीमा राख्नै हुन्न जस्तो अभिव्यक्ति आउँथ्यो तपाईँको अलि एक वर्ष जति पहिला। अहिले चाहिँ उहाँलाई नै प्रधानमन्त्री दिएर पनि पार्टी जोगाउँ, बरु अध्यक्षमै दोस्रो अध्यक्ष बनाऊँ भन्ने यो तपाईँले भनेरै आएको हो कि ट्विस्ट भएर आएको हो? यो
होइन, पहिलो कुरा त तपाईँको पहिलो भनाइको म करेक्सन गर्न चाहन्छु। म यस्तो मान्छे हो कि कुनै कुनै नेता म अलिक ठाउँ राखेर पनि बोल्छु कतिपय कुरामा होइन।
अलिक कडा स्वभाव क्या
माधव नेपाल चाहिँ हाम्रो पार्टीमा चाहिँदै चाहिँदैन भनेर मैले कहिले भने होइन, कहिले भने होइन।
आशय भने
मैले के मात्रै भने माधवजी चाहिँ जस्तो मान्छे जो चाहिँ तपाईँको एउटा समन्वयकारी भन्थ्यो, पार्टीमा 15-15 वर्ष चाहिँ महासचिव हुनुभयो, त्यतिखेर अध्यक्षै महासचिव थियो होइन। त्यसो व्यक्तिले पार्टीलाई यो नौबतमा चाहिँ केपी ओलीसँगको व्यक्तिगत झगडाले गर्दाखेरि अनि चाहिँ त्यो अनि प्रचण्डको चाहिँ कुरा सुनेर भन्छु मैले चाहिँ त्यो चाहिँ मैले भन्छु, प्रचण्डको लहलहमा लागेर हामी दुईवटा मिलेर यो केपी ओलीलाई चाहिँ देखाइदिन्छौँ भन्ने चाहिँ पारेर आन्दोलन, पार्टी, इतिहास, त्याग, बलिदान, योगदान सबै बिर्सन मिल्छ? किन बिर्स्या भने हो मैले उहाँलाई। त्यहाँले त्यो बिर्सिने ठाउँ सायद पुग्दैन होला त्यो अन्तिम चाहिँ ठाउँसम्म भन्ने चाहिँ अझै पनि मेरो चाहिँ कुरा छ क्या। त्यस कारणले मैले चाहिँ के भने भनेदेखि पार्टी ठुलो हो व्यक्तिभन्दा पनि। हामी कोही केपीको चाहिँ पछि लाग्यो होला, कोही चाहिँ तपाईँको माधव नेपालको पछि लाग्यो होला, कोही चाहिँ झलनाथको या कोही कसैको पछि लाग्यो होला, कोही वामदेवको पछि लाग्ने पनि अझै पनि अलिअलि छन् होइन, लाग्यो होला। त्यो एउटा सन्दर्भले लाग्छौँ हामी, बेग्लै कुरा हो। एउटा चाहिँ तपाईँको सन्दर्भले हामी कहिले कहिले चाहिँ नजिक हुन्छौँ, तर त्यो नै चाहिँ शाश्वत सत्य होइन होइन। त्यस कारणले चाहिँ मूल कुरा त पार्टी हो नि,
शाश्वत सत्य चाहिँ नेकपा एमाले हुनु हो होइन?
आफ्नो पार्टी हो, उसको सिद्धान्त हो। त्यस कारणले यो चाहिँ तपाईँको नेता त अर्को महाधिवेशनपछि फेरि चेन्ज हुनसक्छ, तिनी नेतालाई हामी छोडेर चाहिँ अर्कोलाई चाहिँ अर्कोतिर अर्को विचारसँग हामी नजिक हुन सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै सन्दर्भमा चाहिँ हामीले चाहिँ जसरी गरेका छौँ, हाम्रो समस्या नेताहरूले आफ्नो पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसकेकै हो नेपालमा। त्यो काङ्ग्रेस पनि त्यही देखिन्छ, राप्रपा त्यही देखिन्छ, माओवादी त्यही देखिन्छ, जनता समाजवादी त्यही देखिन्छ, सबै पार्टीमा के जनमोर्चाको कुरा गरेन मसाल त कहाँबाट कहाँ कहाँबाट अहिले ट्याक्सी र चाहिँ एउटा चाहिँ तपाईँको प्युठान र चाहिँ बागलुङ मात्रै पुगिसक्यो, त्यत्रो ठुलो पार्टी होइन। त्यस्तो चाहिँ हाम्रो पार्टी त्यत्रो ठुलो विशाल भयो, तर म्यानेज गर्न सकेन नि त नेताहरू आफैले के अरे त्यो सबैले जसले चाहिँ
त्यो नगर्नु, म्यानेज व्यवस्थापन गर्न नसक्नुको प्रमुख दोष चाहिँ प्रधानमन्त्रीमै जान्छ होला नि त, पहिलो व्यक्ति भएकोले
होइन। प्रमुख दोष त फेरि तपाईँ सबैलाई चाहिँ केपीलाई दोष देखाउनै पर्ने छ तपाईँलाई होइन। अब पहिलो प्रधानमन्त्री र अध्यक्ष भएको हुनाले अब होइन, उहाँले त्यो कुरा स्वीकार्नुपर्छ कि मुख्य दायित्व त तपाईँको पहिलो दायित्व उहाँकै हो भन्ने कुरा हुन्छ, उहाँको हुनुहुन्छ।
देखिन्छ नि त, पहिलो जान्छ नि त होइन? तर स्वीकार्नु भएन नि त उहाँले।
अब माधव नेपालजी पनि अध्यक्ष हुनुभएको भएको आफ्नो ठाउँमा हुँदा
त्यो त आउँदै जाँदा पृथ्वीसुब्बा गुरुङले पनि अलिअलि भागमा पर्ला त्यो कुराको, तर प्रमुख दोष
त्यस कारणले गर्दाखेरि चाहिँ यी नेताहरू, मैले त उहाँलाई भनेको छु, त्यो ठुलो साथी देखाउने पनि ठाउँमा उहीँ हुनुहुन्थ्यो होइन, सबैलाई मनाउने ठाउँमा पनि उहीँ हुनुहुन्थ्यो। उहाँलाई मैले धेरैपल्ट आफ्नो सुझाव पनि दिएकै छु, शैली बदल्नु पऱ्यो तपाईँको शैली कहीँ न कहीँ हाम्रो कमजोरी छ हाम्रो चाहिँ।
प्रधानमन्त्रीलाई प्रधानमन्त्री चाहिँ पार्टी एकता होस् भन्ने चाहनुहुन्न होइन, चाहनुहुन्न होइन?
र अर्को कुरा चाहिँ तपाईँको चाहिँ शैली बदल्नु पऱ्यो होइन भनेको छु। शैली त उहाँले मात्रै बदलेर भएन। एक थरी चाहिँ तपाईँको हस्तिनापुर कब्जा गर्छु भन्ने मुरादका साथ आइरहेछ, अनि माधव नेपालको ढाडा टेकेर चाहिँ केपी ओलीको एमालेको चाहिँ टाउकोमा हान्ने भनेर लागिरहेकै छ एकजना। त्यो त के अरे भयो नि, किन साथ गाउँ नदिने?
केपी ओली सात गाउँ पनि दिनुहुन्न फेरि,
तपाईँ पहिलोपटक कम्युनिस्ट पार्टी तपाईँ त्यतिखेर सबै फेरि तपाईँ हामी जस्ताले चाहिँ हामी के भनेका थियौँ, केपी ओलीलाई गाली गरेका थियौँ, कस्तो बुढो रहेछ, कम्युनिस्ट पार्टीमा कहीँ दुई दुईवटा अध्यक्ष हुन्छ, दुई दुईवटा अध्यक्ष किन बनाएका भनेर प्रश्न उठाउनु पनि हामी नै थियौँ होइन। तर चाहिँ त्यो मैले चाहिँ केपी ओली मात्रै दोषी छ भनेर धेरै थोरै त होला, दोषी छैन भनेर किन भनेको भने प्रचण्ड कमरेडलाई केपी ओलीले चाहिँ कार्यकारी अध्यक्ष त बनाएको हो नि। कार्यकारी अध्यक्षको कुर्सीमा बसेर कति दिन सङ्गठनको काम गर्नुभयो उहाँले। मैले धेरै ठाउँमा भनेको छु, एकजना पार्टी सदस्य बढाउनु भयो उहाँले, एउटा कमिटीको बैठक राख्नुभयो, एउटा कमिटीको प्रश्न गर्नुभयो, कार्यकारीको पदले भनेर बाहिर देखाउने अनि ताक्ने चाहिँ तपाईँको प्रधानमन्त्री,
अनि आफूलाई नसोधिकन कामै गर्न नदिने प्रधानमन्त्री, अनि सोद्धाखेरि
प्रधानमन्त्री ताक्ने। 2 वर्ष 3 वर्षसम्म त मिलेर खाए दुईजना, गर्नुहुन्छ कुरा। त्यतिखेर अब त्यतिखेर चाहिँ बरु अलिअलि चाहिँ माधव नेपाल चाहिँ पाखा पऱ्यो होला। पछि चाहिँ त फेरि आफूलाई चाहिँ नभएपछि अब चाहिँ के अरे हुने भएन भने त्यो खेलेर।
ठिक छ, अहिले चाहिँ प्रधानमन्त्री म एकदम अन्तिममा चाहिँ
त्यस कारणले यी नेताहरू चाहिँ नमिल्दाखेरि त एउटा मात्रै दोष हुन्न नि, अर्को पनि दोष हुन्छ। धेरै थोरै कुरा त पक्कै चाहिँ जसले चाहिँ धेरै जिम्मेवारी लिएको छ, धेरै अधिकार राखेको छ, उसको पहिलो जिम्मेवारी हुन्छ होइन। तर त्यो न्यु मात्रै खोज्ने पार्टी चाहिँ गर्ने त माधवको पनि त्यत्तिकै उठ्छ, प्रचण्डको पनि त्यत्तिकै हुन्छ नि।
जस्तै अब प्रधानमन्त्रीले चाहिँ पार्टी एक बनाउन नखोजेको जस्तो देखिन्छ होइन? जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, कर्णालीमा उहाँले आफ्नो फलानु व्यक्ति चाहिँ मुख्यमन्त्री नभई हुन्न भनेर त्यो भन्नाइ छोडिदिनु भयो भने त्यहाँ एमालेको मुख्यमन्त्री जो कोही बनेर आऊ, एमालेको बनेर आऊ भन्ने नि भोलि नै मुख्यमन्त्री बन्ने स्थिति छ, किनभने 39मा 20 छ।
अहिले त छैन, अहिले त छैन, छैन छैन, अहिले कहाँ छ?
अहिले पनि छ। त्यसपछि सुदूरपश्चिममा तपाईँले चाहिँ
तपाईँ त माथिबाट गनेर भयो त।
जो सुदूरपश्चिममा पहिला चाहिँ
चार चार तपाईँ यो सबै कुराकानी गरिरहँदाखेरि त्यो फ्लोर फ्लोर फ्लोर
अनि सुदूरपश्चिममा पनि एमालेको मुख्यमन्त्री मलाई चाहिन्छ भनेर प्रधानमन्त्रीले भन्ने हो भने र व्यक्ति नखोज्ने हो भने त्यहाँ बन्न सक्छ, आधार छ नि त तपाईँको।
त्यहाँ त्यो त यो तपाईँले बाहिरबाट गरेको आकलन मात्रै हो।
तर फलाने व्यक्ति चाहियो भन्दाखेरि बिग्रिया छ,
अब के अरे कर्णाली प्रदेशमा चाहिँ यामलाल कणेल चाहिँ मुख्यमन्त्रीको लागि अयोग्य भनेर कसैले भन्छ?
उहाँलाई नपत्याएपछि त अर्कोलाई पार्टीकोले आउँछ नि त।
त्यहाँ नपत्याएको होइन नि, त्यो नपत्याएको होइन, नपत्याएको होइन, त्यो
अब फ्लोर क्रसै गरिदियो त अनि तपाईँको उहाँका लागि उहाँलाई नपत्याएको होइन त फ्लोर क्रस गर्नु भनेको
नपत्याएको होइन नि। फ्लोर क्रस त गर्न लाग्यो, कस्तो कुरा गर्नुहुन्छ? त्यहाँ स्वतन्त्र ढङ्गले त्यसो होइन, स्वतन्त्र ढङ्गले गर्न दिए अब त त्यहाँ त हेमलाल कणेल भइहाल्थ्यो नि।
अर्कालाई भए हुँदैन थियो नि त।
माथिबाट जबरजस्ती हाम्रो प्रकाश जोराले के भन्नुभएको छ?
ठिक छ,
उत्तर चाहिँ उहाँको काफी छ नि। हेमलाल मात्रै होइन, चाहिँ तपाईँको गुलाबजङ शाह भए पनि अर्को शाह भए पनि के अरे केपी ओलीसँग नजिक भएको मान्छे भयो भने उहाँले चाहिँ त्यो बगावत गर्नुहुन्थ्यो।
त्यो कुरो चाहिँ अब अहिले प्रधानमन्त्री आफूलाई पनि लागू हुने भएकोले त्यहाँ लागू गर्नुहुन्न। जस्तै उहाँ पनि अब 2/3बाट 93 जना सांसद बोकेर हिँड्नु भएको छ, अदालतले हरेक उहाँका निर्णय उल्ट्याइदिइराखेको छ भनेपछि संसद विघटन गर्नुहुन्छ, फेरि तपाईँको चाहिँ उ गर्छ, त्यहाँ राजीनामा गर्नुहुन्न।
होइन, त्यो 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 कुरा मात्रै होइन कि दुई तिहाई यति कुरा भन्नुहोस्, दुई तिहाई ल्याएको दुई तिहाई बनाएको नि उहाँले हो, यतिको यो नभुल्नुहोस् फेरि।
उहाँले पनि यहाँ विकल्प दिए हुन्छ नि त, उहाँले मात्रै होइन
मुख्य योगदान उहाँकै हो नि। यसमा फेरि के त मुख्य योगदान उहाँको भने किन भन्नुहुन्न तपाईँहरू?
हो होइन,
हामी त्यस कारणले गर्दाखेरि चाहिँ त्यो न्याय गर्दाखेरि चाहिँ सबै गर्नु पऱ्यो होइन।
त्यो बाँकी रहेन नि त। अब
त्यो त प्रचण्डलाई चाहिँ के अरे दिनुपर्ने कुराहरू सबै दिएर, दिनुभन्दा बढी दिएर होइन, अनि अरू चाहिँ सबैलाई चाहिँ के अरे कन्भिन्स गरेर चाहिँ गरेको हो नि त त्यो त।
अहिले केपी ओलीले छोडिदिने हो भने उहाँकै समूहका कोही मान्छे अगाडि बढाउने हो भने भोलि माओवादीको पनि समर्थन हुन सक्ने सम्भावना 121 एमालेको एक ढिक्का हुने सम्भावना त्यो पनि भएन भने तपाईँ जसपाको एउटा समूहलाई लिएर पनि सरकार बाँकी समय जाने त्यत्रो देख्दा त किन राजीनामा दिनुहुन्न त उहाँ?
त्यो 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 त्यो
किन छोड्नुहुन्न?
पोलिटिक्सले त्यो पोलिटिक्समा त्यस्तो किन हुन्छ?
व्यक्ति स्वार्थ मात्रै हुन्छ त।
जसलाई चाहिँ होइन
एउटा व्यक्ति स्वार्थका कारण पार्टी जान्छ, सरकार जान्छ, छोड्दैन, तपाईँले छोड्नु भएन।
व्यक्तिको लागि पाँचजनाले किन स्वार्थ गरेको एकै ठाउँमा बसेको व्यक्तिको लागि? अनि व्यक्तिको स्वार्थ भनेको चाहिँ शेरबहादुरले ल्याउने पनि स्वार्थ चाहिँ माधवजीको कहाँबाट आयो, किन आयो? आफ्नो पार्टीको अध्यक्ष बनाउनु पर्दैन कि आफै हुन्छु भन्नुपर्छ त्यहीँ बसेर?
उहाँले त आफ्नो पार्टीको सरकार हो भन्ने चाहिँ उहाँले अनुभवै गर्न पाउनु भएन रे।
त्यस कारणले उहाँको त्यति ठुलो चाहिँ गल्ती कमजोरी हामी तपाईँहरू देख्नुहुन्न, हामी देख्दैनौँ, त्यसलाई हामी चाहिँ नजरअन्दाज गर्छौँ। त्यो चाहिँ तपाईँको हुनुहार थियो भइहाल्यो नि त भनेर चाहिँ भनिदिन्छौँ। पार्लियामेन्ट्री पोलिटिक्समा क्रस चाहिँ के अरे फ्लोर क्रस भनेको ठुलो चाहिँ यो त कालो धब्बाको कुरा हो।
ठिकै छ, तपाईँ अहिले काठमाडौँमा बसिरहनु भएको छ, पार्टी एक बनाउन बस्नु भएको होला होइन?
त्यस कारण मैले होला अब हामीले चाहिँ के भन्नुपर्छ भनेदेखि एउटा प्रश्न त उठ्यो, अब हाम्रो कति थियो अहिले त मैले त्यो सँगै हुँदाखेरि मैले त हिसाब किताब पनि छैन, 64% भनौँ भने चाहिँ होस् होइन, 64% हुँदा हुँदा अहिले चाहिँ हामी चाहिँ 93 झरिसकेका छौँ भन्ने चाहिँ तपाईँले भन्नुभयो नि। यसमा त अब हामीले समीक्षा गर्नु पऱ्यो नि, के कारणले चाहिँ खास गरिकन द्वन्द्व व्यवस्थापन नगरेको कारण त्यही हो मुख्य चुरो। द्वन्द्व व्यवस्थापन भनेको कुनै सिद्धान्तमा चाहिँ थिएन, सिद्धान्तको डिफर छैन नि। माधव
एमाले एक रहिरहन्छ कि रहँदैन?
सुन्नुहोस् न, माधव नेपाल र चाहिँ केपी ओलीको बिचको चाहिँ द्वन्द्व या प्रचण्ड र चाहिँ केपी ओली बिचको द्वन्द्व चाहिँ सिद्धान्तको थियो? थिएन। कुनै विचारको थियो? थिएन। होइन, अहिले पनि कुनै राजनीतिको थियो? थिएन।
के को थियो?
बाटो उही छ, सबै चिज छ, कार्यनीति उही छ, रणनीति उही छ, के अरे क्रान्तिको बाटो उही छ, मार्गदर्शक सिद्धान्त उही छ सबैको। त्यो व्यक्तिको झगडा मात्रै थियो, त्यो इगोको कुरा मात्रै थियो। म चाहिँ तपाईँको 33 वर्ष चाहिँ अध्यक्ष भइसक्यो मान्छे, एउटा आन्दोलन क्रान्ति गरेर आएको मान्छे, मलाई चाहिँ यो चाहिँ एकपल्ट प्रधानमन्त्री हुने चाहिँ मौका चाहिँ पनि नदिने भन्ने खालको मनमा पाइरह्यो।
ठिक छ, एमाले एक हुन्छ कि हुँदैन त?
यही हो चाहिँ चुरो कुरा, क्या चुरो कुरा यहीँ छ नि।
ठिक छ, अब एक हुन्छ कि हुँदैन त?
अनि माधव नेपालजी म 15-15 वर्ष चाहिँ यस्तो भएको, मसँग योसँग त म 56 भोटले मात्रै हारेको।
एक हुन्छ कि हुँदैन?
उहाँले कहिले कहिले भन्नुहुन्छ नि बहुमत होइन, म 49.5% मैले पनि ल्याएको हो भन्नुहुन्छ नि। यो सबै अहङ्कारको कुरा मात्रै हो, आफ्नो आत्मप्रतिष्ठाको कुरा मात्रै हो।
ठिक छ, एमाले एक हुन्छ कि हुँदैन भने एक
केपीले गरे पनि, प्रचण्डले गरे पनि, माधवले गरे पनि यो त्यस्तो कुरा हो। त्यस कारणले उहाँहरू आफ्नो पद प्रतिष्ठाको लागि आज पार्टीलाई जुन ठाउँमा पुर्याएको छ यो चाहिँ कारण हो।
भने म एकदम एक हुन्छ कि हुँदैन, सूत्र के हो?
त्यही कारण यो पद प्रतिष्ठाको लागि जुन कारण भएको छ त्यही ठाउँमा चाहिँ जुन जसरी चाहिँ अहिले चाहिँ एमाले चाहिँ नेकपा फुट्यो, विभाजन भयो, एमाले त्यो अदालतले नफुटिदियो भने फुटिसकेको थियो नि।
सूत्र के छ?
एउटा पेरी डाँडामा थियो माधव के अरे प्रचण्डहरूको, के हो केपीहरूको चाहिँ तपाईँको चाहिँ धुम्बारेमा थियो, थिएन। अदालतले त बरु न्याय गरिदियो, अदालतले कमसेकम चाहिँ के अरे माओवादी केन्द्र भनिदियो, चाहिँ एमाले भनिदियो र चाहिँ कार्यकर्तालाई अलिकति
तपाईँहरूले चाहेकै भयो।
हामीले चाहेको किन हुन्छ, हामीले त नेकपै चाहेको हो नि।
एमाले एक रहन्छ कि रहँदैन भनेको मैले,
एक रहन्छ, किन रहनु पऱ्यो नि।
सूत्र के?
सूत्र के? सूत्र त चाहिँ तपाईँको उहाँले भन्नुभएको थियो 2075 जेठ 2 मा फर्के, 2075 जेठ 2 मा फर्कन तयार भइसक्यो, हामी तयार छौँ।
त्योभन्दा अरू छ त काम।
होइन, माधव नेपाललाई अध्यक्ष या प्रधानमन्त्री बनाएर हुन्छ?
माधव नेपालले गरेको चाहिँ सबै कुराहरू उहाँले पनि स्वीकार्नु पऱ्यो। त्यो चाहिँ के अरे केपी ओलीलाई होइन, म चाहिँ तपाईँको के अरे शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर भनेको चाहिँ फिर्ता लिन सक्नु पऱ्यो नि।
एकताको सूत्र चाहिँ भनिदिनु न मलाई।
यहाँ त कमजोरी भयो भन्नु पऱ्यो, परेन। यो ठुलो चाहिँ के अरे गल्ती भएको छैन, पोलिटिकल क्राइम भन्छ यसलाई चाहिँ संसदीय पोलिटिक्समा। यो उहाँले स्वीकार्नुपर्छ। अब अदालत चाहिँ तपाईँको अदालतमा पेस गरिसक्यो, त्यो सिग्नेचर त फिर्ता त हुँदैन होला, फिर्ता लिएँ भने पनि अदालत त फिर्ता दिँदैन होला।
त्यसलाई निष्क्रिय मात्रै बनाउन सकिएला होइन?
त्यो कहीँ निष्क्रिय बनाउनु पर्यो, केही न केही त बनाउनु पऱ्यो नि।
प्रधानमन्त्री चाहिँ सचिनु पर्ने केही छैन त्यसो भए। तपाईँ
होइन, प्रधानमन्त्री पनि सोचिनु पऱ्यो नि। प्रधानमन्त्री दुईमा आउनु पऱ्यो, दुईमा आउनु प्रधानमन्त्री सोचिएको हो नि। प्रधानमन्त्री त तपाईँको चाहिँ के अरे जेठ के अरे फागुन 28 गते निर्णय बैठक बसेर चाहिँ निर्णय गरे होइन।
जेठ 2 त भन्नुभएको छैन, आउनु भएको छैन, तिन भन्नुभएको छ नि।
जेठ दुईमा आउने भनेपछि सब तिन त तिन भन्ने कुरा चाहिँ के हुनु, के दुई नै हो नि।
मैले त्यो बैठक बोलाइदिइहाले हुन्छ नि त, त्यो भरि किन रहने भने के?
यता मिल्नु परेन, सबै कुरा नमिलिकन बैठक बोलाएर हुन्छ। हाम्रो हतारोले चाहिँ तपाईँको धान पाकिहाल्छ। हामीलाई भोक लाग्यो चाहिँ साउनमा, मङ्सिरमा पाक्ने धान साउनै पाक्छ र यो पनि त्यही हो नि।
जस एमाले भन्ने पार्टी चाहिँ एकीकृतै रहन्छ। एमाले भन्ने पार्टी माधव नेपाल सहित कि बाहेक?
एकीकृत राख्छौँ हामी, बनाउँछौँ हामी। माधवजी सहित किन चाहिँ बाहेक गर्नु पऱ्यो,
माधव नेपाल सहितको एकीकृत एमाले रहन्छ।
बनाउँछौँ हामी।
त्यसो भए
हेर्नु होला 2 हप्ताभित्र, धेरैमा चाहिँ 2 हप्ताभित्रमा चाहिँ 1 हप्ता धेरैमा, नत्र 1 हप्ताभित्र सक्ने भनेको छौँ हामीले।
भनेपछि अझै 2 हप्ता तपाईँ काठमाडौँ बस्नुहुनेछ होइन? यो सकेर मात्रै पोखरा फर्किनुहुन्छ तपाईँ।
अब मेरो कहीँ न कहीँ योगदान हुन्छ भने किन किन इँटा नथप्ने भन्ने कुरा चाहिँ मेरो लागिरहेकै छ नि।
हस्, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आज हामीले छलफल गऱ्यौँ खास गरेर गण्डकी प्रदेश सरकार जुन विघटन भएर अर्को नयाँ सरकार गठन भएको छ यस विषयमा केन्द्रित भएर, त्यस्तै एमाले भित्रको एकता अथवा एमाले भित्रको विवादका विषयमा पनि केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले स्थायी समिति सदस्य पृथ्वीसुब्बा गुरुङ। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।